सबैजनालाई नारामा साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हौ। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन।
शान्तिपूर्ण कार्यक्रम खानेपानी पाइएन, त्यो भाउ बेसी भयो क्या हामीलाई।
जनता ठग्न र मार्न पाइँदैन।
दुई लाइन यहाँबाट दुई लाइन नै जानुपर्छ।
खानेपानी अफिस
गाडी ल्याउनेले गर्दा
नमस्कार।
हाम्रो
नमस्ते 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 नमस्ते।
जनता विरोधी निर्णय खारेज गर। जनता विरोधी निर्णय खारेज गर। सम्पूर्ण पछाडि रहनुहुने साथीहरूलाई कृपया लाइनबद्ध रूपमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्ते।
पछाडि रहनुहुने साथीहरू कृपया ढिलो नगरिकन लाइनमा समावेश भइदिनु हुन अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई लाइनमा सहभागी हुन अनुरोध गर्न चाहन्छु र हामी अनुशासित रूपमा दुई लाइन भएर अगाडि बढ्न म अनुरोध गर्दै यो मूल्यवृद्धि खानेपानी शुल्क महसुल वृद्धिको निर्णय खारेजको लागि हामी सबै धरानवासी एक भएर अगाडि बढ्न अनुरोध गर्दै सबै साथीहरूलाई र्‍यालीमा अनुशासित रूपमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, ल जानु जानु। नमस्ते नमस्ते।
सम्पूर्ण साथीहरूलाई यस र्‍यालीमा सहभागी हुन अनुरोध गर्दै कृपया।
जाम भएको थियो र अहिले यो गाडी अलिकति सहज हुने बित्तिकै यो गाडी अगाडि बढिरहेको छ। विशेष गरी ट्राफिकहरूलाई पनि निकै धौधौ परिरहेको छ। यता भने यो खानेपानी विरोधको र्यालीमा निकै अझै आउन बाँकी रहेको छ र ट्राफिकलाई पनि निकै धौधौ परिरहेको छ यो यातायात व्यवस्थापनको लागि। र यता यति धेरै लामबद्ध रहेको छ, निकै टाढो टाढो पुग्नुपर्ने अवस्था होला। तथापि उहाँहरूले पनि यो खानेपानी को जुन विरोध र्‍याली रहेको छ यसको लागि उहाँहरूले पनि निकै बेरसम्म धैर्य धारण गर्नुभएको थियो। अहिले पनि यो विरोध र्‍याली मोटरसाइकल सहितको र्‍याली रहेको छ। ट्राफिकलाई निकै अप्ठ्यारो परिरहेको छ, निकै धौधौ परिरहेको छ यो ट्राफिक व्यवस्थापनको लागि।